Hello and welcome to this video on the probability and inference syllabus BSc second year. In this video, we will break down the complete syllabus for probability and inference, जसमा हामीले सिलेबसमा के के कुरा छन् भनेर गहिरिएर हेर्नेछौँ, साथै मोडेल क्वेसनको बारे डिस्कस गर्नेछौँ। So if you are preparing for your BSc second year exams, this video will help you understand what to focus on. So let's get started. फर्स्टमा हामीले क्वेसन प्याटर्नतिर लागौँ। हाम्रो जस्तै क्वेसन प्याटर्न हाम्रो कस्तो हुन्छ भन्दाखेरि हाम्रो बिएससी सेकेन्ड इयरमा हाम्रो क्वेसन प्याटर्नको बारेमा डिस्कस गरौँ हल्का। हाम्रो ग्रुप एमा हामीलाई जस्तै ग्रुप ए र ग्रुप बीमा हाम्रो ग्रुप ए, ग्रुप बी अनि ग्रुप सी भनेर हाम्रो क्वेसन पेपर छुट्टिएको हुन्छ, जसमा हाम्रो ग्रुप एमा हाम्रै सिक्सवटा क्वेसनहरू सोध्छ, तर हामीले चारवटा गर्नुपर्ने हुन्छ। हामीले 40 मार्क्सको क्वेसन सोध्छ, 40 मार्क्सको, अर्थात् हाम्रो एउटा क्वेसन गरे बापत हामीलाई 10 मार्क्स मिल्छ। अनि त्यस्तै गरी ग्रुप बीमा हामीलाई टोटल 10वटा क्वेसन सोधेको हुन्छ, जसमध्ये हामीले 8वटा गर्नुपर्ने हुन्छ। अनि प्रत्येक क्वेसनको मार्क्स चाहिँ हाम्रै 5 मार्क्स हुन्छ होइन, 40 मार्क्सको क्वेसन सोध्छ। त्यस्तै गरी हामीलाई ग्रुप सीमा हामीलाई 10 मार्क्सको 10वटा क्वेसन सोध्छ, जसमा हामीले 10वटा गर्नुपर्ने हुन्छ, 10मा 10वटै गर्नुपर्ने हुन्छ। अनि ग्रुप सीमा हामीलाई चाहिँ 20 मार्क्सको क्वेसन सोध्छ। यो त भयो अब कति कति मार्क्सको क्वेसन सोध्छ कुन कुन ग्रुपमा भनेर होइन। अब हामीले त्यस पछाडि अब मैले मोडल क्वेसन पनि लिएको छु। मोडल क्वेसन भन्दा नि 2080मा सोधेको क्वेसन पेपर पनि लिएको छु। हामीले यसमा पनि देख्न सक्छौँ कि कुन कुन अर्थात् कति कतिवटा क्वेसनहरू सोधेको छ ग्रुप एमा, ग्रुप बीमा अनि ग्रुप सीमा भन्ने बारे है। अनि हामीले यसको बारेमा अलि पछि डिस्कस गरौँ ल, त्योभन्दा हामी अब सिलेबसतिर नै लागौँ। अब हाम्रो सिलेबस कस्तो रहेको छ भन्दाखेरि जस्तै स्ट्याटिस्टिक्स, बिएससी सेकेन्ड इयरको स्ट्याटिस्टिक्स होइन, हाम्रो अर्थात् प्रोबेबिलिटी एन्ड इन्फेरेन्स भन्ने हुन्छ। प्रोबेबिलिटी एन्ड इन्फेरेन्सको हाम्रो कोर्स कोड चाहिँ STAT start 201 हुन्छ। अनि त्यस्तै गरी अब हाम्रो कस्तो हुन्छ भन्दाखेरि हामीलाई प्रोबेबिलिटी एन्ड इन्फेरेन्समा पनि हामीलाई 100 मार्क्सको क्वेसन सोध्छ। हामीले 100 मार्क्समा 35 लिएपछि पास हो। अब यो त भयो हाम्रो फुल मार्क्स र पास मार्क्सका कुराहरू। अब हाम्रो सिलेबसमा कुन कुन कुराहरू इन्क्लुड गरेको छ त? अब ग्रुप ए र ग्रुप बी भन्ने छ होइन, हाम्रो सिलेबसमा ग्रुप ए र ग्रुप बी होइन। अब जसमा हामीले के के पढ्नुपर्ने हुन्छ अब हेरौँ। हाम्रो जस्तै सुरुमा हाम्रो रहेको छ प्रोबेबिलिटी डिस्ट्रिब्युसन होइन। प्रोबेबिलिटी डिस्ट्रिब्युसनभित्र हाम्रो के के रहेका छन्? प्रोबेबिलिटी डिस्ट्रिब्युसनभित्र हाम्रो डिस्क्रिट डिस्ट्रिब्युसन देख्न सक्नुहुन्छ, डिस्क्रिट डिस्ट्रिब्युसन अनि कन्टिन्युस डिस्ट्रिब्युसन अनि बाइभेरिएट डिस्ट्रिब्युसन, अनि अर्को छ हाम्रो बाइभेरिएट डिस्ट्रिब्युसन भन्ने होइन, बाइभेरिएट डिस्ट्रिब्युसन। अनि त्यस्तै गरी अर्को रहेको छ हाम्रो स्याम्पलिङ डिस्ट्रिब्युसन। अब यिनीहरूबाट कुन कुन के के कुराहरू पढ्नुपर्ने हुन्छ भन्ने हेरौँ है त। अनि हजुरहरूले मैले एउटा कुरा पनि भन्छु, हामीले ग्रुप एमा हाम्रो यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन हामीले ग्रुप ए मात्रै पढ्यौँ भने पनि हामीले पास मार्क मजाले लिन सक्छौँ। हाम्रो गत वर्षका धेरै इक्जामहरूमा हामीलाई जस्तै यो ग्रुप एबाट हाम्रो 50-60 मार्क्सको क्वेसन सोधिराखेको नै हुन्छ। अनि आज सिलेबसको कुराहरू हामीले गर्नेछौँ। अनि यो प्रोबेबिलिटी एन्ड इन्फेरेन्सबाट कुन कुन कुराहरू इम्पोर्टेन्ट छन् भनेर मैले पछि भिडियो ल्याउने छु। त्यतिन्जेलसम्म अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। अब हामी प्रोबेबिलिटी डिस्ट्रिब्युसनभित्रको डिस्क्रिट डिस्ट्रिब्युसनभित्र के के कुराहरू पढ्नुपर्ने छ त्यो हेरौँ। अब डिस्क्रिट डिस्ट्रिब्युसनभित्र हाम्रो रहेको छ नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन होइन, जसले हामीले एनबिडी भनेर सर्टकटमा भन्छौँ। अब नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सन पिएमएफ अनि एमजिएफ मोमेन्ट जेनेरेटिङ फङ्सन अनि CF moments properties and uses distribution fitting अनि geometric distribution as a special case of NBD। NBD भनेको नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन। अब डिस्क्रिट डिस्ट्रिब्युसनभित्र के के रहेछन्? नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनका यो probability mass function, moment generating function अनि सिएफ मोमेन्ट्स अनि properties and uses, distribution fitting, geometric distribution as a special case of NBD भन्ने भयो होइन। त्यस्तै गरी हाम्रो डिस्क्रिट डिस्ट्रिब्युसनभित्र अर्को छ हाइपर जियोमेट्रिक डिस्ट्रिब्युसन, जसको हाइपर जियोमेट्रिक डिस्ट्रिब्युसनको हाम्रो पिएमएफ पढ्छौँ, जान्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी moments, properties and uses, distribution fitting, यी कुराहरू हामीले हाइपरजियोमेट्रिक डिस्ट्रिब्युसनको भित्र जानुपर्ने हुन्छ। अनि त्यस्तै गरी नेगेटिभ हाइपरजियोमेट्रिक डिस्ट्रिब्युसन भन्ने छ। अनि नेगेटिभ हाइपरजियोमेट्रिक डिस्ट्रिब्युसनको हामीले पिएमएफ एन्ड मोमेन्ट्सको कुराहरू गर्नेछौँ। मिन एन्ड भेरिएन्स ओन्ली भनेको छ होइन। हामीले यसमा मिन एन्ड भेरिएन्सको मात्रै पढे हुन्छ भनेको छ होइन। अनि त्यस्तै गरी हाम्रो भनेको छ युजेज यी त भए अब डिस्क्रिट डिस्ट्रिब्युसनभित्र पढ्नुपर्ने कुराहरू। अनि अर्को रहेको छ हाम्रो अनि प्रब्लम एन्ड इलुस्ट्रेटिभ इक्जाम्पल भनेर पनि हामीले भनेको छ। यो हाम्रो बुकमा हामीले हेर्न सक्छौँ, तिनी कुराहरू पनि हेर्नुहोस्। अनि हाम्रो यो प्रोबेबिलिटी डिस्ट्रिब्युसनभित्रै यो बुक प्रोबेबिलिटी एन्ड इन्फेरेन्स भन्ने बुक छ, त्यो बुकबाटै नै आउँछ हाम्रो सम्पूर्ण कुराहरू, त्यो बुकमा चाहिँ हुन्छ, त्यो बुकबाट नै आउँछ। हामीले जस्तै नि हामीलाई जे जे भनेको छ हाम्रो यो सिलेबसमा त्यही आधार भएर पढ्यौँ भने हामीले इक्जाममा राम्रो अङ्क लिन सक्छौँ। अनि त्यस्तै गरी हाम्रो कन्टिन्युस डिस्ट्रिब्युसनभित्र रहेको छ एउटा काउची डिस्ट्रिब्युसन, जसमा काउची डिस्ट्रिब्युसनको हामीले पिडिएफ, सिडिएफ अनि एमजिएफ एन्ड मोमेन्ट्स अनि सिएफ अनि युजेजहरू पढ्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी अर्को रहेको छ हाम्रो ल्याप्लेक्स डिस्ट्रिब्युसन होइन, जसको ल्याप्लेक्स डिस्ट्रिब्युसन अर्थात् यसले हामीले डबल एक्सपोनेन्सियल अनि ल्याप्लेक्स डिस्ट्रिब्युसनभित्र हामीले यसको पिडिएफ अनि सिडिएफ अनि मोमेन्ट जेनेरेटिङ फङ्सन एमजिएफ अनि सिएफ अनि मोमेन्ट्स अनि युजेज, हामीले ल्याप्लेक्स डिस्ट्रिब्युसनको पनि यी कुराहरू पढ्नुपर्ने हुन्छ। अनि त्यस्तै हाम्रो बिटा डिस्ट्रिब्युसन छ, जसमा बिटा डिस्ट्रिब्युसनको हामीले पिडिएफ पढ्नुपर्ने हुन्छ, प्रोबेबिलिटी डेन्सिटी फङ्सन जसरी भए जान्नुपर्ने हुन्छ अर्थात् पढ्नुपर्ने हुन्छ। अनि सिडिएफ पढ्नुपर्ने हुन्छ, एमजिएफ पढ्नुपर्ने हुन्छ अनि मोमेन्ट्स अनि प्रपर्टिज एन्ड युजेसको बारेमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अनि अर्को हाम्रो रहेको छ गामा डिस्ट्रिब्युसन होइन। गामा डिस्ट्रिब्युसनभित्र हाम्रो पिडिएफ पढ्नुपर्दछ यो गामा डिस्ट्रिब्युसनको, अनि सिडिएफ पढ्नुपर्ने हुन्छ, अनि एमजिएफ पढ्नुपर्ने हुन्छ, सिएफ अनि सिएफ मोमेन्ट्स अनि प्रपर्टिज एन्ड युजेस, यसको पनि सेम हामीले PDF, CDF, MGF and moments, CF अनि युजेसहरू चाहिँ हामीले यो Cauchy distribution, Laplace distribution, beta distribution अनि गामा डिस्ट्रिब्युसनको पढ्नुपर्ने हुँदो रहेछ। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को नेगेटिभ एक्सपोनेन्सियल डिस्ट्रिब्युसन, जसमा हामीले नेगेटिभ एक्सपोनेन्सियल डिस्ट्रिब्युसन को हामीले PDF, CDF, MGF, CF, moments, properties and uses, distribution, fitting कुराहरू, यी कुराहरू पढ्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को डिस्क्रिट डिस्ट्रिब्युसनभित्र हाम्रो अर्को के रहेको छ भन्दाखेरि बाइभेरिएट डिस्ट्रिब्युसन भन्ने रहेको छ होइन। अब जसमा हाम्रो बाइभेरिएट डिस्ट्रिब्युसनभित्र के के कुराहरू पढ्नुपर्ने हुन्छ, अनि जसमा हामीले notation of bivariate random variable अनि बाइभेरिएटको हाम्रो बाइभेरिएट डिस्ट्रिब्युसनभित्र डिस्क्रिट एन्ड कन्टिन्युस, जस्तै बाइभेरिएट डिस्ट्रिब्युसनको joint, marginal and conditional distribution, independence and random variables। त्यस्तै गरी हाम्रो रहेको छ अर्को ट्रान्सफर्मेसन अफ ऱ्यान्डम भेरिएबल, जसमा हामीले ज्याकोबियन ट्रान्सफर्मेसन अनि distribution of sum, product and ratio of random variable, यी कुराहरू चाहिँ हामीले बाइभेरिएट डिस्ट्रिब्युसनभित्र पढ्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को स्याम्पलिङ डिस्ट्रिब्युसन है। अब स्याम्पलिङ डिस्ट्रिब्युसनभित्र हामीले के के कुराहरू पढ्नुपर्ने हुन्छ, एउटा स्याम्पलिङ डिस्ट्रिब्युसनभित्र definition of a random sample, parameter and statistics, अनि त्यस्तै गरी हाम्रो रहेको sampling distribution of a statistics, अनि अर्को रहेको छ हाम्रो sampling distribution of the sample mean, अनि त्यस्तै गरी हाम्रो रहेको छ proportion and sample variance with consideration of SRS with अनि विथआउट रिप्लेसमेन्ट भन्ने, अनि standard error of sample mean and proportion, अनि independence of sample mean and sample variance, यी कुराहरू भयो। अनि अर्को रहेको छ हामीले स्याम्पलिङ डिस्ट्रिब्युसनभित्र पढ्नुपर्ने estimation of sample size for the test of mean अनि प्रपोर्सन एन्ड भेरिएन्स, अनि एक्ज्याक्ट स्याम्पलिङ डिस्ट्रिब्युसन, यसभित्र हामीले चाहिँ canonical definition of central chi square, T and F random variables, derivation for the probability distribution for central chi square T and F, अनि characteristics and properties of central chi square, T and F distribution, their moments, अनि interrelations between the distribution भनेको छ। अनि अर्को हामीले चाहिँ application of chi square, T and F distribution in statistics छ। अनि त्यस्तै गरी हाम्रो यो त भयो हाम्रो डिस्क्रिट ऱ्यान्डम प्रोबाबिलिटी डिस्ट्रिब्युसनभित्र पढ्नुपर्ने कुराहरू होइन, जसमा हाम्रो के के छुट्टेको रहेछ, discrete distribution, continuous distribution, bivariate distribution अनि स्याम्पलिङ डिस्ट्रिब्युसन होइन। यी च्याप्टरहरूबाट कुन कुन कुराहरू पढ्नुपर्ने रहेछ भने हामीले जानकारी पाइसक्यौँ। अब हाम्रो ग्रुप बीमा रहेको छ अर्को, ग्रुप बीमा रहेको छ हाम्रो थ्योरी अफ एस्टिमेसन अनि थ्योरी अफ हाइपोथेसिस टेस्टिङ अनि नन प्यारामेट्रिक टेस्ट भन्ने छ होइन। अब यो तिनवटाबाट हामीले तिनवटा युनिटबाट के के कुराहरू पढ्नुपर्ने छ त्यो पनि हेरौँ हामीले। अब हाम्रो रहेको छ ग्रुप बीको थ्योरी अफ एस्टिमेसनभित्र पढ्नुपर्ने कुराहरू होइन। अब थ्योरी अफ एस्टिमेसनभित्र रहेको छ हाम्रो एउटा कन्सेप्ट अफ कन्भर्जेन्स, अनि अर्को हाम्रो रहेको छ point estimation, estimation of parameters, अनि त्यस्तै रहेको छ हाम्रो properties of a good estimator अनि अनबायसनेस अनि consistency, efficiency and sufficiency and completeness, अनि त्यस्तै गरेको रहेको हाम्रो छ likelihood function and its properties अनि method of estimation, maximum likelihood estimation of parameter of binomial अनि पोइजन्स एन्ड नर्मल डिस्ट्रिब्युसन, यी कुराहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी हाम्रो अर्को रहेको छ हाम्रो, फेरि भनौँ यो मेथड अफ एस्टिमेसनभित्र maximum likelihood estimation of parameter of binomial अनि पोइजन्स एन्ड नर्मल डिस्ट्रिब्युसन, अनि अर्को हाम्रो रहेको छ properties of maximum likelihood estimate, अनि अर्को रहेको छ हाम्रो मेथड अफ मोमेन्ट्स अनि method of minimum chi square, method of minimum variance and method of least squares, अनि अर्को रहेको छ हाम्रो Cramer Rao inequality, Rao Blackwell theorem, Lehmann escape theorem, अनि अर्को रहेको छ हाम्रो इन्टरभल एस्टिमेसनभित्र confidence interval and confidence coefficient, method for obtaining confidence अनि लिमिट्स, अनि त्यस्तै गरी हाम्रो रहेको छ कन्फिडेन्स इन्टरभल अफ मिन अनि proportion, variance and difference between means, अनि त्यस पछाडि युनिफर्मली सर्टेस्ट कन्फिडेन्स इन्टरभल अनि लार्ज स्मल कन्फिडेन्स इन्टरभल भन्ने कुराहरू चाहिँ हामीले यो थ्योरी अफ एस्टिमेसनभित्र पढ्नुपर्ने रहेछ, अर्थात् पढ्नुपर्ने हुन्छ। अब हाम्रो अर्को रहेको छ हाम्रो ग्रुप बीको हाम्रो थ्योरी अफ एस्टिमेसनको बारे भइसक्यो। अब थ्योरी अफ हाइपोथेसिस टेस्टिङ होइन। अब थ्योरी अफ हाइपोथेसिस टेस्टिङभित्र के कुराहरू पढ्नुपर्ने हुन्छ हेरौँ। अब हाम्रो थ्योरी अफ हाइपोथेसिसभित्र रहेको छ, थ्योरी अफ हाइपोथेसिसभित्र हामीले के के कुरा पढ्नुपर्ने हुन्छ हेरौँ। मार्करले काम गरेन के गर्यो, मार्करले काम गरिसक्यो। अब थ्योरी अफ हाइपोथेसिस टेस्टिङभित्र हाम्रो रहेको छ के के कुराहरू जान्नुपर्ने हुन्छ, के के कुराहरू पढ्नुपर्ने हुन्छ। Statistical hypothesis, simple and composite hypothesis अनि टेस्ट अफ स्ट्याटिस्टिकल हाइपोथेसिस जसमा नल एन्ड अल्टरनेट हाइपोथेसिसका कुरा, type first and type second इररका कुरा, लेभल अफ सिग्निफिकेन्स भन्ने के हो, अनि क्रिटिकल रिजन भनेको के हो, पावर अफ the test अनि one tail and two tail test, यी कुराहरू हामीले पढ्छौँ। अनि अर्को रहेको छ नेमान पियर्सन फन्डामेन्टल लेमा भन्ने छ, अनि यो भयो। अनि simple null bias, simple alternative hypothesis, अनि त्यस्तै गरी most powerful test and construction of critical region अनि mean and variance of transform distribution को बारेमा हामीले पढ्नुपर्ने हुँदो रहेछ। अनि त्यस्तै गरी रहेको छ हाम्रो ग्रुप बीको लास्ट च्याप्टर होइन, च्याप्टर अर्थात् युनिट, जसमा हामीले केही कुराहरू पढ्नुपर्ने छ। लास्ट के छ, नन प्यारामेट्रिक टेस्ट, जसमा हामीले के के पढ्नुपर्ने हुन्छ, difference between parametric and non parametric test अनि non parametric test, their advantage and disadvantage over parametric test होइन। अब के के पढ्नुपर्ने हुन्छ अरे, फर्स्टमा हाम्रो के रहेछ, difference between parametric and non parametric test, non parametric test, their advantage and disadvantage over parametric test भन्ने छ।
त्यस्तै गरी हाम्रो अर्को ओन स्याम्पल टेस्ट अनि बाइनोमियल टेस्ट, मिडियन टेस्ट अनि साइन टेस्ट अनि कोल्मोगोरोभ अनि स्मिरनोभ टेस्ट अनि अर्को रहेको छ एन्डरसन डार्लिङ टेस्ट अनि अर्को रहेको छ रन टेस्ट अनि मान व्हिटनी you test अनि क्रुस्कल वालिज टेस्ट भन्ने छ हैन, व्हिटनी you test भन्ने छ। अनि त्यसै गरी अर्को रहेको छ पेयर्डभित्र हाम्रो स्याम्पल टेस्ट अनि विल्कक्सन साइन ऱ्याङ्क टेस्ट अनि टूमा रहेको छ हाम्रो टू भनेर लेखेको छ स्याम्पल टेस्ट अनि मिडियन टेस्ट एन्ड कोल्मोगोरोभ अनि स्मिरनोभ टेस्ट, मिर्नोभ टेस्ट हो यो। अनि केमा भनेको छ हाम्रो के स्याम्पल टेस्ट, केमा के जस्तै टु स्याम्पल टेस्ट पढ्नुपर्ने भयो। पेयर्ड स्याम्पल टेस्टभित्र हामीले यिनी कुराहरू पढ्नुपर्ने भयो अनि टु स्याम्पल टेस्टभित्र यिनी कुराहरू पढ्नुपर्छ। अनि के स्याम्पल टेस्टभित्र चाहिँ काई स्क्वायर टेस्ट अनि मिडियन टेस्ट अनि Cochran Q test and Friedman two way analysis of variance test कुराहरू यिनी चाहिँ पढ्नुपर्ने हुन्छ। अब हामीले यो कुन कुन बुकहरू किन्नुपर्ने, जस्तै बिएससी सेकेन्ड इयरमा कुन कुन बुकहरू किन्नुपर्ने रहेछ भन्ने रेफरेन्स दिएको छ। जसमा हामीले गुप्ता जस्तै एससिएन कपुर यिनी यिनी भनेको छ, यस खासै छैन। अब हाम्रो यो त भयो सिलेबसको फुल डिस्कसन। अब हामी एकचोटि फेरि हेरौँ अब हाम्रो जस्तै मोडल क्वेसन कस्तो रहेको हुन्छ भन्ने होइन, मैले सर्टकटमा सुरुमा त भनिसकेँ। अब हाम्रो यो त्रिभुवन युनिभर्सिटी 2080मा रेगुलर तर्फका स्टुडेन्टहरूलाई सोधेको प्रश्नपत्र हो। हाम्रो प्रश्नपत्र यस्तो हुन्छ जसमा हाम्रो फुल मार्क्स 100 मैले भनिसकेको थिएँ, फुल मार्क्स 100 अनि टाइम चाहिँ 3 आवर्स हुन्छ, 3 घन्टा। अनि जस्तै हामीले यो कोडहरू पनि जान्नुपर्ने हुन्छ। स्टार्टको कोड चाहिँ 201 हो। अब हेर्दै जाउँ, ग्रुप एमा हामीलाई यसरी क्वेसनहरू सोधेको हुन्छ। ग्रुप एमा हामीले जुन जुन कुराहरू भर्खर छलफल गऱ्यौँ नि, हो ग्रुप एभित्र यिनै कुराहरूबाट हामीलाई सोधेको हुन्छ प्रायः जसो। ग्रुप एबाट नै हामीले धेरै कुराहरू सोधिराखेको हुन्छ। जस्तै हाम्रो ग्रुप बीमा बी पनि इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट नै छ, तर त्योभन्दा यो चाहिँ बढी इम्पोर्टेन्ट छ। हामीले ग्रुप ए मात्रै पढ्यौँ भने पनि हामी मजाले पास हुन सक्छौँ। अब हाम्रो हेरौँ ग्रुप एभित्र हाम्रो 40 मार्क्सको क्वेसन सोधेको छ, जसमा हामीले 4वटा गर्नुपर्ने हुन्छ होइन। हामीले 6वटा सोधेको छ है, 1 2 3 4 अनि त्यसपछि 5 6 गरेर। जस्तै हामीले 1मा के सोधेको रहेछ, 1मा what is the negative binomial distribution, derive its moment generating function and hence find the mean and variance। अनि 2मा define beta distribution of first kind with parameter m and m and find the mean and variance of the distribution भनेर सोधेको छ होइन। जस अर्को फेरि हामीलाई सोधेको छ so that in simple random sampling without replacement variance of sample properties is given by भनेर हामीलाई यिनी सोधेको छ। BP equal to n minus 1 upon n minus 1 PQ by PN भनेर यसरी सोधेको छ। Where are notation have their usual meaning भनेर हामीलाई सोधेको छ। अनि अर्को रहेको छ डिफाइन म्याक्सिमम लाइकलीहुड एस्टिमेटरबाट सोधेको रहेछ होइन। त्यस्तै गरी हामीलाई obtain the 100 1 minus alpha percent confidence interval for difference between two population mean अनि सोधेको छ। अनि explain the process of carrying out median test for one sample भनेर हामीलाई 6वटा क्वेसनहरू सोधेको छ ग्रुप एमा। यो 6वटा मध्ये हामीले 4वटा गर्नुपर्ने हुन्छ, तर 4वटा चाहिँ हामीले गर्नुपर्ने नै हुन्छ। अब हामीलाई यहाँ जस्तो यो क्वेसन मोडल अर्थात् 2080मा सोधेको छ, सेम यही प्याटर्नमा यस्तै यस्तै क्वेसनहरू हामीलाई 2081 82 हरेक इक्जामहरूमा यो सिलेबस चेन्ज अर्थात् मोडल क्वेसन चेन्ज नहुँदासम्म यस्तै तरिकाले यस्तै प्याटर्नमा चाहिँ हामीलाई क्वेसन सोध्छ। अनि ग्रुप बीमा हामीलाई टोटल हामीलाई यसमा 10वटा क्वेसनहरू सोधेको हुन्छ, जसमा हामीले 8वटा गर्नुपर्ने हुन्छ। सरस्वतीमा देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ, स्क्रिनसट लिन सक्नुहुन्छ, स्क्रिनसट लिनुहोस्। त्यस्तै गरी अब स्क्रिनसट लिन सक्नुहुन्छ। अनि हाम्रो रहेको छ अर्को ग्रुप सीमा हामीलाई सबै क्वेसनहरू हल गर्नुपर्ने हुन्छ।
जुन चाहिँ हामीलाई जस्तै हामीले ग्रुप एमा हामीलाई एउटा क्वेसन गरे बापत 10 मार्क्स मिल्छ भने, जम्मा हामीलाई 40 मार्क्स सोध्छ भने, अब ग्रुप बीमा हामीलाई एउटा क्वेसन गरे बापत हामीलाई 5 मार्क्स मिल्छ, यसमा पनि 40 मार्क्सकै सोध्छ। अनि ग्रुप सीमा चाहिँ एउटा क्वेसन गरे बापत हामीलाई 2 मार्क्स पर्दा सर्ट क्वेसनहरू सोध्छ। यसको पनि स्क्रिनसट लिनुहोस्। यो त भयो अब हामीले जस्तै सिलेबसको कुरा अनि क्वेसन मोडल कस्तो प्याटर्नमा हामीले क्वेसन सोध्छ भन्ने कुरा। अब हामीले जस्तै अर्को पटक चाहिँ हामीले हरेक विषयको मैले सिलेबस पनि लिनेछु अनि हामीले लिनियर अल्जेब्रा को भिडियो पनि मैले बनाउने तर्खरमा छु। सो जस्तै यस च्यानल मार्फत हरेक first year, second year, third and fourth year हरेक इयरका हामीले एजुकेसनल भिडियोहरू प्राप्त गर्न सक्छौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने अर्थात् बिएससी पढ्ने स्टुडेन्ट हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। यस्तै अन्य भिडियोहरू पनि आउनेछन्। So thank you.